रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट लक्ष्मी प्रसाद पोखरेलसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि radiokantipur.com बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म यहाँले नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो विशेष कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आज म क्षमा प्रार्थी छु, मेरा अतिथिले अन्तिम समयमा आएर अनुपस्थित हुने मोबाइल मार्फत टेलिफोन मार्फत सम्पर्क गरेर जानकारी गराउनु भएको छ। म अतिथि बिना छु आज। समय सन्दर्भ मिल्यो भने तपाईँसँग कुराकानी गर्ने कोसिसमा पक्कै पनि हुनेछु। मसँग खास त्यस्तो विषयवस्तु पनि छैन। आज मैले केही देशप्रेमले ओतप्रोत गीत सङ्गीतहरू आजको एजुकेसन टकमा तपाईँ माझ प्रस्तुत गर्नेछु। कार्यक्रमको सुरुवातमा म त्यस्तो गीत राख्दैछु, शिशिर योगीको आवाजमा छ यो गीत, मान्छेको खोजी राख्छु विश्वनाथ प्रेमका शब्दमा यो गीत तपाईँका निम्ति। एजुकेसन टक सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा हामीले यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म यो कार्यक्रम यहाँहरूमाझ प्रस्तुत हुने गर्छ। तर आज अन्तिम समयमा आएर मेरा अतिथिले आजको यो कार्यक्रममा उपस्थित हुनुपर्ने समयमा उपस्थित हुन नसकेको जानकारी गराउनु भएको छ। त्यसकारण म आज अतिथिविहीन छु र मैले विभिन्न देशप्रेमका भावले ओतप्रोत गीत सङ्गीतहरू प्रस्तुत गरिरहेको छु। यो क्रममा म नातिकाजीको आवाज यहाँहरूमाझ प्रस्तुत गर्छु। नातिकाजीको आफ्नै सङ्गीतमा त्यति बेलाका कवि माधव प्रसाद घिमिरे, अहिलेका हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेखेको गीत हो यो। 18 सालको रचना सम्झिनुहोस्। त्यसपछि नातिकाजीले गाइसकेपछि यो गीत निकै चर्चित पनि बन्यो। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे सुनाउँछु। हुन त एजुकेसन भन्दा बित्तिकै हामीले विद्यालय वा कलेज लेभलका कुराहरू वा पाठ्यक्रमका कुराहरू मात्रै बुझ्छौँ। त्योभन्दा पनि बाहिरका फरक कुराहरू पनि हाम्रा जीवनका निम्ति शिक्षा बन्न सक्छन्, शिक्षा हुन सक्छन् भन्ने कुरालाई हामीले गम्भीर रूपमा मनन गरेका छौँ वा छैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। एजुकेसन टकमा छौँ हामी। म अतिथि बिना नै छु। अतिथिको अनुपस्थितिका कारण आज मैले राष्ट्रप्रेमका भावले ओतप्रोत गीत सङ्गीतहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। आजको एजुकेसन टकमा मैले देशप्रेमका भावनाले ओतप्रोत गीत सङ्गीत प्रस्तुत गर्नुको कारण पनि छ। हामीले हाम्रो देशलाई, हाम्रो मातृभूमिलाई कति माया गर्छौँ त, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यही प्रसङ्ग सँगसँगै मैले गीत सङ्गीतहरू प्रस्तुत गरिरहेको छु। ती पनि शिक्षा चेतनाका कुरा हुन्, सचेतताका कुरा हुन्। प्रकाश घिमिरेको शब्द अनि अभिदको सङ्गीतमा सङ्गीता राणा प्रधानको आवाज यति बेला यहाँहरूमाझ प्रस्तुत गर्छु। माटो भूमि जल, यो गीत तपाईँका निम्ति। तराईमा जाडो बढे पहाडले छेक्नुपर्छ, दिनेश अधिकारीका शब्द, आलोक श्रीको सङ्गीतमा स्वरूप राजा आचार्य र कोरस गायन थियो। एजुकेसन टकको समय हो यो। मेरा अतिथिको अनुपस्थितिका कारण आज म अतिथिविहीन छु र मैले राष्ट्रप्रेमले ओतप्रोत केही गीत सङ्गीतहरू आजको एजुकेसन टकमा यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। अबको क्रममा म अर्को एउटा गीत यहाँहरूमाझ प्रस्तुत गर्छु। लक्ष्मी प्रसाद पोखरेलको रोजाइमा छ। गीतको बारेमा मैले केही बेरमा पक्कै पनि जानकारी दिन्छु। रेडियो कान्तिपुर सुनिरहनुहोला। नेपाली हामी नेपाली, टीका भण्डारी र साथीहरूको आवाज हो यो। एजुकेसन टकमा छौँ। आज मेरा अतिथिको अनुपस्थितिका कारण मैले विभिन्न राष्ट्रभावनाले ओतप्रोत गीत सङ्गीत सुनाउँदै कार्यक्रमको बिट मार्ने बिन्दुमा आइपुगेँ। लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद छ। आगामी हप्ता अतिथिका साथमा म शिक्षा क्षेत्रसँग सम्बन्धित सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका कुरा लिएर आउँछु। छुट्टिने क्रममा अर्को एउटा गीत राख्छु र आजको एजुकेसन टकबाट बिदा माग्छु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा धन्यवाद भन्छु। नमस्कार, शुभ सन्ध्या।